दुम्कीवास स्थित विनयी खोलामा नव निर्मित पुलबाट यातायात सञ्चालन भएको छ। पुलको ढलान भएको करिब 4 हप्तापछि पुलबाट यातायात सञ्चालन भएको हो।
गएको 2081 साल पुसको 26 गते एउटा 110 टनभन्दा बढी क्षमताको भारवहन क्षमता भएको गाडीले चाहिँ लिएर आएको कारणले गर्दा जुन हाम्रो यो देखिन्छ यो स्टिलको पुरानो 50 वर्ष पुरानो पुलको नारायणघाटतर्फको एउटा स्पान चाहिँ पूर्ण रूपमा क्षति भएको र त्योभन्दा यतापट्टिको दुम्कीवासतर्फ अर्को दोस्रो स्पानमा पनि आंशिक क्षति भएपछि त्यो पुलबाट गाडी चलाउन असम्भव जस्तै भएको थियो। र यो कन्टिन्युस प्रकृतिको ब्रिज त्यति बेला 52 वर्ष अगाडि ब्रिटिसले बनाएको कन्टिन्युस प्रकृतिको ब्रिज भएको कारणले गर्दाखेरि त्यसको सबै जस्तो स्थानमा क्षति भएको हुनाले तत्कालीन अवस्थामा मर्मत गरेर त्यो पुलबाट गाडी सञ्चालन गर्न सक्ने अवस्था थिएन र हामीले डाइभर्सनबाट यसको जुन 1 किलोमिटर माथिबाटको डाइभर्सनबाट चाहिँ गाडी सञ्चालन गरिरहेका थियौँ र यो बर्खा नजिकैसँग चाहिँ बारम्बार यो डाइभर्सन सडक चाहिँ बगाउने लगभग 9-10 पटक चाहिँ डाइभर्सन सडक बगाएर त्यसलाई हामीले मर्मत गर्दै यो सञ्चालन गर्नु एकदमै ठुलो चुनौती थियो। त्यो डाइभर्सन सडक बगाएको अवस्थामा चाहिँ होङ्सीबाट 22 किलोमिटर घुमेर चाहिँ यात्रा गर्नुपर्ने जुन यात्रा कष्टकर यात्रा थियो यात्रुहरूको लागि, त्यो चाहिँ आजबाट समाप्त भएको छ। त्यो 245 मिटर लामो नयाँ विनयी खोलामा बनेको नयाँ पुलबाट आजबाट हामीले सवारी सञ्चालन गरेका छौँ। लगभग 21 करोडको लागतमा चाहिँ हामीले यो पुल सञ्चालन गरेका छौँ, निर्माण सम्पन्न गरेका छौँ। आजबाट चाहिँ अब त्यो जुन अहिलेसम्म हामी भोगिरहेको समस्या जुन शास्ति थियो त्यो चाहिँ किनारा लागेको छ र यसले हामीलाई वास्तवमै धेरै नै राहत दिन्छ भन्ने मैले विश्वास लिएको छु।